सरकारमाथि दोष लगाउने रास्वपालाई प्रधानमन्त्री प्रचण्डले दिए दनक। गोजीमा राजीनामा पत्र बोक्नु रास्वपाको पहिचान भन्दै सरकार उथलपुथल नहुने दाबी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सत्ता समीकरणमा कुनै उथलपुथल नहुने दावी गरेका छन्। सोमबार भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डले गोजीमा राजीनामा पत्र बोक्नु रास्वपाको पहिचान भन्दै होच्याएका छन्। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट नबाहिरिने बताएका छन्। उनले वर्तमान गठबन्धन राम्रोसँग अघि बढ्ने बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले रास्वपाका मन्त्रीहरूले राजीनामा दिन लागेको भन्ने विषयमा सत्यता नरहेको बताएका छन्। रास्वपाका नेताहरूले राजीनामा गोजीमा राखेर हिँडेको भन्ने बारे पत्रकारले सोधेको प्रश्नमा प्रधानमन्त्री प्रचण्डले गोजीमा राजीनामा पत्र बोक्नु रास्वपाको पहिचान नै भएको बताएका हुन्। त्यो त रविजीले सुरुमै भन्नुहुन्थ्यो नि, हामी त्यस्ता हौँ भनेर। त्यो चाहिँ अब आफ्नो पहिचानको निम्ति पनि उहाँहरूलाई भन्नुपर्ने आवश्यकता होला, तर मैले बुझेकोमा त्यस्तो केही पनि नभएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। साथै उनले सरकारका मन्त्रीहरूको 100 दिनको उपलब्धि राम्रै पाएको जिकिर गरेका छन्। 100 दिनको उपलब्धि राम्रो नै छ। सबैभन्दा ठूलो कुरा नीति, कार्यक्रम र बजेट जनताको पक्षमा, राष्ट्रको पक्षमा प्रस्तुत भएको छ। राम्रैसँग प्रतिनिधि सभाबाट पारित पनि हुन्छ। त्यसको साथै अन्य सुशासन र सामाजिक न्याय समृद्धिको क्षेत्रमा पनि सकारात्मक पहलहरू अगाडि आएका छन्। यो सन्तोषजनक छ। तैपनि विगतमा भने जस्तै राष्ट्र र जनताको अपेक्षा अनुसार अझै गति लिन आवश्यक भएको उनले बताएका छन्। रास्वपाका केही मन्त्रीहरूले सरकारले दिएको समर्थनबारे सोच्नुपर्ने बेला भएको बताउँदै आएका थिए। शनिबार काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको स्थापनाको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले सरकारले दिएको समर्थनको बारेमा समीक्षा गर्नुपर्ने बेला भएको र सत्तारूढ दलहरूमा पनि यसलाई पुनरावलोकन गर्न र समीक्षा गर्ने कुरा चल्न थालेको बताएका थिए।